हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी खनार जान आँटेको। खनार किन भन्दाखेरि काकीले भन्नुभयो बहिनीलाई लुगा किनिदिनु छ, हिँड्न त पनि साथी यसो लुगा तैँले पनि हेरिदिन्छस् नि भनेर। अनि त्यही भएर हामी चाहिँ के अरे बहिनीको लागि लुगा किन्न जाँदैछौँ होइन। हामीले चाहिँ अब मैले चाहिँ किनिसकेँ, अनि काकीले चाहिँ छोरीलाई किनिदिनु भएको थिएन, अनि त्यही भएर बहिनीलाई लुगा किनिदिन जाने हिँड्न साथी भनौँ नि, त्यही भएर म चाहिँ होइन काकीसँग खनार जान आँट्दैछु। आज बजार पनि हो नि त लुगा किन्नलाई। अनि अब हामी के किनेर ल्याउँछौँ म हजुरहरूलाई भिडियो बनाएर भिडियो मार्फत देखाउँछु है त। यहाँ लुगा किन्न यहाँ छ, यहाँ हामी सन्ध्या बुटिङ आएको लुगा किन्नलाई। दुइटै हो त। लुगा किन्न आएको होइन त, कहाँ आएको भन्?
सन्ध्या बुटिङ।
सन्ध्या बुटिङमा आएको थियो। कस्तो राम्रो राम्रो लुगा रहेछ हौ।
यसको साइज दिन्छु नि त म, छ नि त।
आज यहीँबाट राम्रो राम्रो आउने कस्तो दामी दामी लुगा सिलाएर राख्नु भएको छ, चलेको हाम्रो खनारको। बहिनीलाई लुगा ट्राई गरिदिँदैछु होइन, हामीलाई सरर मन पर्यो लगाउँदैछु। कस्तो राम्रो देखियो। लु निसाको लागि दसैँको लुगा कस्तो राम्रो देखियो निसालाई।
हाटमा हुन्छ तपाईँले बच्चै बढी।
निसेलाई जुत्ता लुगा घडी सबै थोक भइसक्यो। निसालाई घडी पनि आयो, लुगा पनि आयो, अनि त्यसपछि के आयो अर्को ब्याग किन्न जाँदैछौँ हामी। निसेको अनुहार हेर्दै आउन यहीँ। आज जुत्ता पनि किनिसक्यो यसले आज। ल है निसालाई ला चस्मा पनि सोध्नु हुँदैछ काकीले। यता हेर त निसे, ब्याग पनि भयो निसेलाई, चस्मा पनि सोध्नु हुँदैछ यहाँ।
एक दुई दिनमा आइहाल्छ।
म चाहिँ यत्तिकै आएको छु खनार। स्वामी निसेले ब्याग पनि लिइसके। निसा चस्मा पनि सोध्नु हुँदैछ, लिन्छेस्? आज निसाले के के किनेस् भनिदिनु छिटो।
ब्याग, जुत्ता, कुर्ता सुरुवाल अनि घडी
घडी पनि किनेको छेस् आज। निसेको जस्तै आएको छ जस्तै।
अब चस्मा बाँकी छ।
अब राम चस्मा पानीपुरी चटपटी खान आएको अरे।
अब पानीपुरी र चटपटी खान
हामी कहाँ किन्छस्?
दादाको दोकान।
दादाको दोकानमा किन्छ अरे। खाइयो होइन पानीपुरीको लागि हेर्नु न यो ढुक्कै के छिटो कि छिटो भनेर बनाइ मागिसक्यौँ। पानीपुरी चटपटे खाइसकेन पानीपुरी। अब यसलाई चाहिँ लिएर हिँड्नु पर्ने रहेछ क्या, जहाँ ढिलो हुन्छ त्यहाँ छिटोको छिटो भनेर यसले छिटो छिटो गराउँछ नि त।
लुगा पनि किनियो।
निसेको लुगा पनि किनियो, चटपटे पानीपुरी पनि खाइयो। त्यो यहाँ खाना आएपछि त आन्टीको पसलमा पानीपुरी चटपटे खाइएन भन्छ।
त्यसो त चटपटे पानीपुरी त पानीपुरी त धेरै नै म त 100 रुपियाँको पनि नअगाउने रहेछ।
पानीपुरी त कस्तो मिठो
कस्तो मिठो बनाउनुहुन्छ क्या। अनि यहाँ आएपछि त्यो नखाइ चाहिँ हामी जाँदैनौँ होइन। खाना आएपछि अब चाहिँ घर जाँदैछौँ। निसे आज एकदम खुसी छे।
अब के बाँकी छ?
बरु यसको लुगा किन्दाखेरि होइन हामी त्यति डुल्नु परेन होला, तर अहिले हामी पानीपुरी चटपटे खान यति धेरै पर्ख्यौँ नि आज। झन् शनिबार बजारको दिन भिड, तर खाना चाहिँ खाइयो होइन चाहिँ अगाइस नि।
कस्तो मिठो।
जिन्दगीमा फर्स्ट टाइम यति मिठो खाएँ।
अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि आजको लागि चाहिँ यति नै भन्न चाहेँ। बाई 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 भन्।